Hello everyone, this is Miss MBKS and again I am back with a new topic, that is headlines, headline news, that is from unit 12 of grade 11. So today we are going to discuss about headline news. But before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my new videos. Thank you. आज हामी कुरा गर्दैछौँ हेडलाइन न्युजको। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, युनिट 12बाट लिएको छ र युनिट 12को first part, that is circumstances and events, events and circumstances हामीले योभन्दा अगाडिको भिडियोमा अलरेडी हेरिसकेको छौँ, पढिसकेको छौँ। जसले हेर्नुभएको छैन फर्स्टमा त्यो हेर्नु होला। जबसम्म इभेन्ट्स एन्ड सर्कमस्टान्सको कन्सेप्ट बुझ्नुहुन्न तबसम्म यो बुझ्न गाह्रो हुन्छ, त्यो पहिला बुझ्नै पर्छ। सो जसले हेर्नुभएको छ राम्रो छ, जसले हेर्नुभएको छैन मैले डिस्क्रिप्सनमा तल लिङ्क दिएको छु, युनिट 11 के अरे युनिट 12 क्लास 11 पार्ट ए भनेर छ, त्यो तपाईँहरूले हेर्नुहोला है। इभेन्ट्स एन्ड सर्कमस्टान्सेसको बेसमा यो पनि पढ्नुपर्छ। सो हामी हिजो के पढाएको थियौँ, इभेन्ट्स छ भने कुन टेन्स युज गर्ने, सिम्पल पास्ट युज गर्ने, त्यो पढेको थियौँ। र सर्कमस्टान्स छ भने कुन टेन्स युज गर्ने, पास्ट कन्टिन्युअस युज गर्ने, हैन? यो हामी गरेको थियौँ फर्स्ट पार्टमा। हो, एक्ज्याक्टली यही कुरा हामीले यसमा पनि चाहिन्छ। पास्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ, subject plus was were plus V4 plus object. र सिम्पल पास्टको के पढाएको थियो, subject plus V2 plus object. तर अब यसमा हामीले के गर्नु पर्यो, सिम्पल पास्ट नै युज गर्ने इभेन्टको लागि, but in the passive form, object as subject अगाडि आउँछ, was or were plus V3, यो भयो प्यासिभ फर्म। कुरा त्यही हो, तर यसमा हामी के गर्छौँ, प्यासिभ फर्म। अब कन्सेप्ट बुझ्नु, हेडलाइन न्युज भनेको के त? हेडलाइन न्युज भनेको हामी जस्तै न्युज पेपरमा हेर्छौँ या टेलिभिजनमा न्युज आउँछ या रेडियोमा न्युज आउँछ, त्यो न्युज हेर्नु होला कति एकदम सर्टमा हुन्छ। फर इक्जाम्पल जस्तै नेपालीमा एउटा दिन्छु है, जस्तै त्यहाँ लेखेको हुन्छ काठमाडौँदेखि पोखरा जाने बसको दुर्घटना दुईको मृत्यु। हेर्नु है, काठमाडौँदेखि पोखरा जाने बसको दुर्घटना दुईको मृत्यु। यसमा डिटेल दिएको छैन, पुरा डिटेललाई सर्टमा दिएको छ। भने यसको मतलब अब के भयो, यो सानो कुरालाई काठमाडौँदेखि पोखरा जाने बसको दुर्घटना दुईको मृत्यु भन्ने कुरालाई अब डिटेलमा लेख्नु नै हामी यहाँ सिक्नुपर्ने हो। यसको मतलब भयो कि एउटा बस जो काठमाडौँदेखि पोखरा जाँदै थियो, एक्सिडेन्ट भयो र दुईजनाको मृत्यु भयो, त्यो डिटेल हो। एक्ज्याक्टली हामीलाई यहाँ त्यही दिएको छ। हेडलाइन न्युज दिएको हुन्छ। फर इक्जाम्पल यहाँ दिएको छ Boeing 747 hijacked over Atlantic, hijack over Atlantic. यसरी न्युजको हेड, यो हेडलाइन न्युज हो है, कुनै पनि न्युजको यो हेडलाइन हो, मुख्य समाचार माथिको टपिक हो यो। अब यो टपिकमा दुवै कुरा छ, यसमा इभेन्ट पनि छ र सर्कमस्टान्स पनि छ, यो दुवै हामीले खोज्नु पर्यो। यो दुवै खोजेपछि बल्ल हाम्रो के हुन्छ, कम्प्लिट हुन्छ। अब यहाँ हेर्नु, फर्स्टमा जहिले पनि इभेन्ट दिएको हो, यसमा घटना के भएको हो, बोइङ 747 के को नाम हो, एरोप्लेनको। सो एउटा बोइङ 747 नाम गरेको एरोप्लेन के भएको छ, हाइज्याक भएको छ। हाइज्याक हुनु भनेको किडन्याप भएको छ। सो यो हाइज्याक हुनु के हो, इभेन्ट हो। सो यसलाई हामीले यो फर्मेटमा राखौँ, अब्जेक्ट एज सब्जेक्ट यो अलरेडी दिएको छ हैन, किनभने हाइज्याक गर्ने मान्छे त अरू होला, टेरोरिस्ट होला, आतङ्कवादी होला। के हाइज्याक भएको छ, यो बोइङ 747 एउटा एरोप्लेन हो। सो यहाँ हामी लेख्छौँ अ बोइङ 747 है। अब कहिले के हुन्छ नि, सेम क्वेसनलाई अर्को तरिकाले एरोप्लेन हाइज्याक्ट या तारा एयरलाइन्स हाइज्याक, कुरा त्यही हो। कहिले बोइङ 747 दिइदिन्छ, कहिले तारा एयरलाइन दिन सक्छ, कहिले बुद्ध एयरलाइन दिन सक्छ, नाम चाहिँ त्यही हो है। सो अब बोइङ 747 एउटा एरोप्लेन हो, के लाग्छ, वाज सिङ्गुलर वाज, त्यसपछि V3, यहाँ अलरेडी V3 दिएको हुन्छ, यहाँ अर्को भर्ब हुँदैन, V3 नै दिएको हुन्छ, हामी यसलाई सार्ने वाज हाइज्याक्ड, यो भयो event. अब बोइङ 747 वाज हाइज्याक्ड, एउटा एरोप्लेन हाइज्याक भयो, कसरी, कहाँ, त्यो सिचुएसन यहाँ दिएको छ। यसलाई हामीले बुझ्नु पर्यो। मेन कुरा हामीले यहाँ बुझ्नुपर्ने यो हो।
ओभर एटलान्टिक। अब बुझ्नुहोस्, एटलान्टिक भनेको के हो? ओसियनको नाम हो। अब तपाईँ सोच्नुहोस्, एरोप्लेन यो अटलान्टिक ओसियनको माथि के गरिरहेको हुन्छ? के गरिरहेको होला? उडिरहेको होला, होइन? अब यही कुरा अर्को क्वेसनहरूमा के हुन्छ? Over Myagdi, over Karnali, over Jumla यसरी दिएको हुन्छ। यसको मतलब त्यो एरोप्लेन त्यहाँ माथि के गरिरहेको होला? उडिरहेको होला। हो, त्यसलाई अब हामीले के गर्नु पर्यो? यो स्ट्रक्चरमा राख्नु पर्यो। तर योभन्दा अगाडिको लेसनमा हामी पढेछौँ, इभेन्ट अगाडि आयो, सर्कमस्टान्स पछाडि गयो भने बिचमा हामीले के राख्छौँ? वाइल राख्छौँ, होइन? पास्ट कन्टिन्युसभन्दा अगाडि वाइल। अब त्यसपछि राख्नु, एटलान्टिकको माथि के भइरहेको थियो? एरोप्लेन उडिरहेको थियो। While it was flying over Atlantic. So यो इट भनेको के हो? एरोप्लेन। अब यहाँ कम्प्लिट भयो। A Boeing 747 was hijacked while it was flying over Atlantic. एटलान्टिकको माथि उडिरहेको बेला बोइङ 747 नाम गरेको एरोप्लेन हाइज्याक भयो। क्लियर छ? सो यो हेडलाइनलाई हामीले के गर्यौँ? डिटेलमा लेख्यौँ। फर इक्जाम्पल अर्को क्वेसन यहाँ दिइदिन्छु। यहाँ दिएको छ, Ambassador's son kidnapped on the way to school. अब यो क्वेसन छ, यसमा हेर्नु है, Ambassador's son kidnapped on the way to school. अब यसमा हामीले इभेन्ट के हो? त्यो जुन भर्ब दिएको छ त्यो इभेन्ट हो, यहाँ मिलाउनु है। एम्बेसडर सन भनेपछि एम्बेसडरको छोरा, राजदूतको छोरा किडन्याप भयो। किडन्याप हुनु चाहिँ के हो? इभेन्ट हो। सो यसलाई हामी के गर्छौँ? यो स्ट्रक्चरमा राख्छौँ। कसको छोरा? एम्बेसडर्सको छोरा। यो यहाँ राख्छौँ हामी एम्बेसडर्स सन, सिङ्गुलर हो, वाज, त्यसपछि V3 यहाँ दिएकै छ किडन्याप्ड, क्लियर छ। त्यसपछि हामीलाई यसपछि के राख्नु? सर्कमस्टान्स। सर्कमस्टान्स राख्नु छ भने पहिला लेख्नु पर्यो वाइल। अब सर्कमस्टान्स हेर्नु, कति बेला भएको छ, के गरिरहेको थियो भएको छ, यहाँ दिएको छ on the way to school. अब यसको मिनिङ हामीले बुझ्नु पर्यो। अन the way to स्कुलको मिनिङ हुन्छ स्कुल गइरहेको बेला। को गइरहेको थियो? उसको छोरा। सो लेख्ने यहाँ while he was going to school, यसरी बन्यो है त। अर्को फर इक्जाम्पल हेर्नु, यहाँ लेखेको छ tomatoes thrown at minister during speech. यो सबै इक्जाममा आएको क्वेसन्सहरू है। अब यहाँ हेर्नु, यहाँ इभेन्ट के भएको छ? Tomatoes thrown at minister, मन्त्रीमाथि टमाटर फालियो। सो मन्त्रीमाथि टमाटर फालिदियो, यो इभेन्ट हो। कति बेला फालेको हो? During speech. During speech भन्नु भनेको मन्त्रीले भाषण दिइरहेको बेला, त्यो सर्कमस्टान्स भयो। सो पहिला हामी इभेन्ट लेख्छौँ, टोमाटोज, प्लुरल हो टोमाटोज। सो यहाँ हामी के लेख्छौँ? वेयर। V3 यहाँ दिएको छ थ्रोन, को माथि? एट मिनिस्टर, एट मिनिस्टर है त। अब हामी राख्छौँ सर्कमस्टान्स। सो वाइल स्पिच को दिइरहेको थियो? मिनिस्टर। त यहाँ सब्जेक्ट के लगाउने? He was. के मिन्स स्पिच दिनु, भाषण दिनु के मिन्स हुन्छ? While he was giving speech, while he was delivering speech, जुन लेख्दा पनि भयो, while he was delivering speech है त। यसरी बनाउनु होला। सो स्पिचको यहाँ स्पेलिङ हेरौँ। यसरी तपाईँहरू इभेन्ट एन्ड सर्कमस्टान्स नै हो, तर अर्को तरिकाले यो क्वेसन आएको छ। एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। तपाईँहरू बुकबाट या ओल्ड is गोल्डबाट जुनबाट पनि गर्दा हुन्छ, सबै क्वेसन्स गर्नु। नआएको क्वेसन्सहरू कमेन्ट बक्समा लेखेर पठाउनुहोस्, मैले त्यसको रेस्पोन्ड गर्ने नै छु। र भिडियोलाई धेरैभन्दा धेरै सेयर चाहिँ गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस्, सेयर चाहिँ होस् है। मन पऱ्यो भने सेयर गर्नुहोस्, नबुझेको कुराहरू तपाईँ कमेन्ट बक्समा लेखेर पठाउनुहोस्, बुझ्नुभयो राम्रो लाग्यो भने पनि कमेन्ट गर्नुहोस्। र जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, ताकि नयाँ नयाँ भिडियो आउँदा तपाईँलाई थाहा हुन्छ। र तबसम्मको लागि have a great day, thank you.